हेलो नमस्ते मिस्टर नाथे एन्ड मन्जिता भ्लगमा आज म फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ म रुसा नाना घर जाँदैछु। नानी र म चाहिँ उमेश गाउँतिर रहेछ। आजको भिडियो हाम्रो के कस्तो हुन्छ हेर्दै गर्नुहोला। यहाँ चाहिँ काग छ साथीहरू। यो काग चाहिँ आएर बसेको 2-3 दिन भइसक्यो, बसिरहन्छ क्या जसो जसो। अहिले चाहिँ उडेर गयो, फेरि तल्लोमा बस्यो। हिजो पनि नजिक नजिकमा आएर बसिरहेको थियो। अहिले चाहिँ नि काग चाहिँ के भएको छ कि, यसको जोरी चाहिँ छैन साथीहरू, एक्लै हो यो चाहिँ। गयो अहिले चाहिँ एकछिनमा फेरि पनि आउँछ साथीहरू। यो चाहिँ यता हेर्दौ, युनिसमा चाहिँ मैले यहाँ लगाइसकेँ साथीहरू, मान्दैन। जाउँ अब हामी जाउँ। जोन्सन दादा भागमा जोन्सन दादा तल हुनुहुन्छ अरे। जोन्सन दादाको टोपी लगाइहालेको छ छोरीलाई चाहिँ यहाँ हो त हेर्दै बस्दैन प्याम्पस। नानी चाहिँ मैले यहाँ कोक्रोम लगाइसकेँ साथीहरू, लगाएको खिचेँ होइन, अप्ठ्यारो अप्ठ्यारो हुन्छ नि त। अब म लान्छु लान्छु जान्छु, म नानी चाहिँ हिँड्छौँ साथीहरू। मैले चाहिँ नानी बोक्दैछु अब लड्छ चाहिँ यतै चाहिँ। निकै निकै वेट छ छोरी, झन् पल्दै दिएछ तँलाई त म त। नानी चाहिँ मैले कोक्रोम बोकिसकेँ साथीहरू। अब म चाहिँ जान्छु है त। यहाँ म्याट चाहिँ यसो गरेर राख्नु पऱ्यो यसरी। अब नानीसँग चाहिँ अब हिँड्यौँ हामी चाहिँ। ढोका चाहिँ म लाउनु चाहिँ लाउँछु साथीहरू, तर खिच्दिनँ है, अप्ठ्यारो हुन्छ नि त। साथीहरू मैले चाहिँ अब ढोका धुनी सकेँ, अब म चाहिँ अब हिँड्छु। पानी पनि पर्दैछ अहिले चाहिँ, बिना पानी पर्छ, छाता सानो छ। साथीहरू अब हिँड्यो म र नानी चाहिँ गोठबाट तलतिर। तिम्रो माया शीतलु जुन झैँ आमा, तिम्रो माया चौतारी। म चाहिँ यहाँ यता छेउछेउबाट जाँदैछु साथीहरू। सधैँ चाहिँ यहाँनिरबाट गइन्थ्यो नि त, यहाँनिर जाउँ लगाउने यहाँबाट। अहिले चाहिँ यहाँ भैँसीहरू छिर्छ र यहाँ निन्ले बाल लैजाउनु भएको होला छ्याम्बुङ बुनको मामुले। अब चाहिँ लागियो ओह्रालो साथीहरू। पानी पऱ्यो यस्तो चिसै छ। अब चाहिँ हिजो बेलुका चाहिँ पानी पऱ्यो, अनि अहिले पनि अलिअलि परिरहेछ, अनि दिउँसो अघि पनि अलिअलि परिरहेको थियो। अब चाहिँ च्याउ पलाउँछ साथीहरू, पानी कन्टिन्यू पानी पऱ्यो भने चाहिँ च्याउ चाहिँ रास पलाउँछ, खानु आउनु होला, टिपेर मात्रै राखिदिउँ होला। पानी पऱ्यो है साथीहरू, पानी पऱ्यो। मैले छाता एउटा सानो छ बोकेको छु, छातै छैन, किनेको छैन। नानीसँग त भिजिन्छ नि त फेरि, कुकुर छोप्दैन नै, सानो छाता छ। म त भिज्यो भने पनि के हुँदैन, नानी चाहिँ फेरि भिज्छ भने गाह्रो हुन्छ। नानी खोक्दैछ, उसको बाउले मार्छ फेरि। साथीहरू म चाहिँ यहाँ आउँदैछु यो खोल जग्गा यतामा, अनि पानी पर्दैछ। अनि मैले चाहिँ नानी त्यहाँ सुताएर छाता लिइरहेको छु अहिले चाहिँ। मलाई हल्का मार्कीले बोकिरहेको छ, चिसोले समाइरहेको छ भनौँ न, चिसोले। यस्तो छ बाटो चाहिँ, खोल्सै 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 खोल्सै। साथीहरू म नानी चाहिँ अब तल ट्याङ्की आइपुग्न लाग्यौँ। छाता पनि चाहिँ उ गरेको थिएँ, खोलेको थिएँ, पानी अहिले फेरि पर्नु छोड्यो। अनि मैले चाहिँ मारेको छु, हातमा पक्रिरहेको छु छाता चाहिँ। ए माया रुसाले फोन गरिरहेको थियो अहिले मलाई चाहिँ। मैले चाहिँ बिहान 9-10 बजी चाहिँ झुकाएको, अहिले अब 2-3 बज्न लाग्यो। फोन गरेको गरेको छन्, जिना नानु पनि आउनु भएको छ अरे। अनि जिना र रुसाले मलाई फोन गरेको गरेको छ। अनि म चाहिँ जाँदैछु। साथीहरू म चाहिँ अब ट्याङ्की आइपुगेँ। ट्याङ्की चाहिँ तल तिम्रो मायाले बाँधेर खै। चुत्रोहरू यसरी पौलिरहेछ साथीहरू, बाख्राको घाँसहरू मजाले, चुत्रो काँडाहरू।
लेकिन हिउँ पनि पर्दिउला। यतातिर चाहिँ बाटो बनाउनु भएको छ, दामी छ बाटो चाहिँ, कोही ठाउँ चाहिँ भत्किरहेको छ। यतातिर पनि चुत्रै चुत्रो छ, चुत्रो पनि पहेँलै फुलिरहेको छ सुन जस्तो। साथीहरू मर्न चाहिँ अब यहाँ रोड आइपुग्न लाग्यौँ। रोड मायामा तिमी नै छौ माया अच्छा मायामा। अनि ऊ चाहिँ छ्यामुङ बुनुको घर, निनीहरूको घर। यो चाहिँ रुसा नानाको जेठानीको घर भनौँ न। बाइकहरू यहाँ चाहिँ तल रहेछ, तिन चारवटा फुलहरू पनि फुलिरहेको छ। यता चाहिँ निनीको घरमा चाहिँ मजाले अनि दिउँला। अब आलु मकैहरू गोड्ने बेला भयो साथीहरू। निनीहरूले चाहिँ आलुहरू चाहिँ गोडिसक्नु भएछ। आज भन्दै भोलि भन्दै अब त गोड्ने समय आइसक्यो। अब हुर्किन्छ आज भन्दै भोलि भन्दै, पानी पर्दा त बढ्छ नि त साथीहरू मकैहरू, त्यही भएर। यो चाहिँ के एप्पलको बोट रहेछ, एप्पल चाहिँ फलेको छैन। एप्पल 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 मनिस्या रुसाको घर आइपुगेँ म चाहिँ, अब आइपुग्न लागेँ। तिमीसँगै नजरै भए नि छाता। आज यस्तो दिन भइरहेछ साथीहरू, बादल लागिरहेछ पुरै यस्तो छ, फुल फुलिरहेछ बाहिरको ढिँडो मजाले रोज फुल साथीहरू भित्तैभरि। मैले मेरो छाता चाहिँ भालेले तपाईँको बिगार गर्यो है। ए कति झर्दैछ नि कसम। ल को हान्ने अहिले जोन्सनले कुरा खान्छ है, जोन्सन चाहिँ यहाँ माथि रहेछ। हामी चाहिँ हेर्नु छ नाना घरमा छौँ अहिले चाहिँ। अनि जिना नाना पनि हुनुहुन्छ, जोन्सन छ्यानबुङ छ्यानबुङ। कहाँबाट गुराँस ल्याउनु?
ढोक दिया मेरा गुराँसले अरे।
नमस्ते। के भएर चुट्यो यहाँको चाहिँ सबै?
हावाले
ए नक्कुले ए भक्कुले
रोमन
सुती छे जोन्सन
हामी कटामी होइन अहिले सबै नकाम बाबा छद्रे मुखो छैन हे फाटा ल दिनु म नम्बर दिन्छु।
हजुर भन न,
होइन त्यहाँदेखि गर्न भनेको त मेरोबाट त गर्नु बाबा सिधै दिन कसले हामी मम्मी नगर्ने। हेर्नु सर टोइलेटले के भन्छ म गराउँछु है छोटी। आज ल आएको हग्नु गएको के म यहाँ कुमा छैन त के
खोइ छ चप्पल चाहिँ जोन्सनको?
म चप्पल चप्पल चप्पल
यता चाहिँ कहिले गर्नु नि? हा सुड्डी, हा रुसा सुड्डी, यता चाहिँ कहिले गर्नु हुने? कहाँ गरेको अघि चाहिँ? कहाँ गरेको अघि चाहिँ?
उता माथि हेर्दा
म नानी चाहिँ यहाँ रुसा नानीहरू घरमा छौँ।
टोइलेट जान्छु, बुवा आउँदैन, यता आउँछु, बुवा आउनु खोज्छ के भएको मलाई।
त्यहाँ हो कि जानु नि। हाई हाई साथीहरू, हामी चाहिँ माथि नानीहरूले मकै गोरेकोमा म नि जाँदैछु।
मोबाइल मात्र हेरेर हुन्छ।
उमेश दाजु पनि आइपुग्नु भएछ।
Hello hello.
Hello hello hi hi दाजु नमस्ते, सेवारो फ्यापुला।
कहाँनिर खन्ने?
माथि मुख कहाँ जिनाहरू चाहिँ उताबाट। नमस्ते ढोक्दिया देवा, धेरै नबोल्नु तपाईँलाई।
अलिक मान्छे टेढा है। जिना नानाहरू चाहिँ त्यहाँ मकै खन्नु गइसक्नु भएछ। साथीहरू म चाहिँ नानाहरूलाई अलिअलि खन्नु सघाउँछु, अहिले चाहिँ धेरै नै अलिअलि। अनि म चाहिँ अहिले बारी आएको छु साथीहरू।
जब राति बुढी चाची भनेको हो कि अलिक परेदेखि खान नि त मकैले पुर्दैछौ।
लु गर्ने मात्रै हो नि त नि। म त यही अर्को चलाउने
ने
माथि हो चलाउँछु म यही।
यो त हुँदैन।
मसाले लाग्यो।
यो रुसा त्यतिकै फोहोर
गरौँ नगरौँ यति छ।
यस बेबी म जतिको फोहोरी को छ र?
मकै नछाट्नु अरे।
हुन्छ तिन चारवटा पुर्दा के हुँदैन। झुक्कलमा पुरेको
छ्याम्बु बुनले यहाँ मकै गोड्नु हुँदैछ। मिठो छ बुनु? ए
होइन पोर्टेबल चाहिँ नढाक्नु नि। के भएको पहिला भन्नु न, अनि भन्दैन। बुढाबुढी जतासुकै होस्। के को फुपा मकै जग्गामा नुङ्किएन, फुपा मकै ओ त बाजेले कराउँछ पो मकै नटेक्नु ल। कसै 4 बजी आउँछ खेताला। म पनि त्यही
म चाहिँ अलिक छिटो आएको छु, मलाई पैसा दिउ भने मलाई त 500।
टाइममा जाने, जो जतिखेर आएको छ त्यही टाइम। थेम बोकेर म त ठिकै बेलामा आएको थिएँ। थाहा छ। अस्ति भन्दा ढिलो आएछ भन्न। अस्ति चाहिँ छिटो आएको थिइस्।
आज कति बजी आउनुभयो?
11 बजी। 10 बजी घर बेठी आएको थिएँ।
खै अब यो पानी पर्नु थाल्यो
कहाँनिर घाम लाग्दा चाहिँ नओसार सालहरू बर्ख लाग्यो कि दौड ओसार्छौ काट्छौ।
बिगार्छ अब हामी त दुखी गरिब परियो।
हो दुखी गरिबले त दाउरा काट्नु भ्याउँदैन त, घाम लाग्दाखेरि।
ऊ खोइ ढोको चाहिँ किन त पश्चिमतिर फर्काएको?
ओइ मान्छे त हिजो राति उमेश आयो क्या होइन गोठ? हिजो राति उमेश आयो क्या होइन गोठ?
बेलुका हिजो निस्क्यो।
ए अझ त निस्किँदैछ।
हिजो बेलुका निस्क्यो।
ए ए उमेश अनि मेना होला नि।
के जाउँ न, मलाई त्यस्तो कुरा गर्छ उमेशले फेरि।
त्यो उसलाई थाहा भएको कुरा त भन्दैन
फेरि हामीले कुरा गरेको भने अँ हो मलाई पनि थाहा छ पहिले नै भन्छ।
भनेर हामीले सुन्यौँ भने
ल
आछु अब चाहिँ
अहिले ऊ चाहिँ खेताला जानु भइहाल्छ, एउटा प्लास्टिक छैन
मेरा घरमा त प्लास्टिक छैन।
प्लास्टिक जति
झन् अनुहार नखिच्नु न भन्छु।
आमा सुत्छु म।
हालिदिरहेको छु त न। अनि फेरि नेमा त न त्यो कोदाली बोक न।
साथीहरू हामी चाहिँ अब जानु लाग्दैछौँ तल घर, पानी परेर।
उता कोदाली बोक।
मुतु नि त
त्यो मेरो त्यहीँ छोडेको।
पानी परेर हामी चाहिँ जाँदैछौँ घरतिर। तिम्रो बर्खा मास लाग्यो अहिले के पिन्डो पिन्डो भिजेर रुसाको पिन्डो।
मेरो उयो भिज्यो ल।
साथीहरू मैले चाहिँ ढोको बोकिरहेको छु, पानी पर्नु नि त खतरै। म त अलिकति सघाइदिनु पऱ्यो भनेको त खेताला त झरेको होइन म, तर पनि सघाउनु अलिकति झरेको। मेरो खुट्टा चिप्लेर हामी चाहिँ यहाँ घर आइपुग्यौँ। मेरो खुट्टा चिप्लेर हैरान भयो। ऐ जाँत बले छ्या त्यहाँनिर ल हो चप्पल पनि। कहाँ उमेश पनि यहाँ सुटिङ गरिरहेको छु। अच्छा। हेलो साथीहरू, अहिले चाहिँ हामी चाहिँ यहाँ नानाको घरमै छौँ। अनि रात परिसक्यो, अहिलेसम्म हामी चाहिँ बस्यौँ। अनि आजको भिडियो हाम्रो के कस्तो भयो, आजको भिडियो चाहिँ हामी यहीँ टुङ्गाउँदैछु। आज पानी परेर अलिअलि काम चाहिँ गऱ्यौँ थोरै थोरै। आजको भिडियो चाहिँ यहीँ टुङ्गाउँदैछु, अर्को भिडियोमा फेरि आउने नै छु।